नमस्कार, पर्सा विशेषबाट राजेन्द्र सिंहको तर्फबाट हार्दिक स्वागत छ। यो प्रस्तुति पर्सा ब्युरोले तयार पारेको हो। आजको प्रस्तुतिमा हामी पर्साको कालिकामाई गाउँपालिकामा भएको द्वन्द्वको अवस्थाको बारेमा यहाँलाई अवगत र जानकारी गराउनेछौँ। त्यहाँ अहिले कर्मचारी, सामाजिक अभियन्ता र स्थानीय राजनीतिक दलहरूबीच भएको द्वन्द्वको कारणले स्थानीयले पाउनुपर्ने सेवा सुविधाहरूबाट वञ्चित हुँदै गएका छन्। केही दिन अगाडि भएको एक कार्यक्रममा स्थानीय जनप्रतिनिधि, कर्मचारी र सामाजिक अभियन्ताबीच हात हालाहालको अवस्था सिर्जना भएको थियो। सामाजिक अभियन्ताहरूले विभिन्न सूचना माग गर्दा त्यहाँ कार्यालयबाट कुनै पनि सूचनाहरू प्राप्त नभइरहेको आरोप लगाइरहेका छन्। त्यस्तै त्यहाँ हुने कुनै बैठक, सभा र निर्णयहरूमा राजनीतिक दलका जनप्रतिनिधिहरूलाई नबोलाउने गरेको उनीहरूको आरोप रहेको छ। यसैबीच कर्मचारीहरूलाई काम गर्ने त्यहाँ अवस्था नरहेको कर्मचारीहरूको भनाइरहेको छ। तर केही दिन अगाडि मात्रै विभिन्न सञ्चार माध्यमहरूले कालिकामाई गाउँपालिकाको भित्र परिसरमा गएर त्यहाँका कर्मचारी काम गर्ने अवस्थाको बारेमा प्रत्यक्ष प्रसारण गरेर पनि देखाएकै हो। त्यहाँ विभिन्न फाँटमा कर्मचारीहरू उपस्थित नभएको पनि देखिएको छ। सोही कुरा सामाजिक अभियन्ताहरूले पनि उठाइरहेका छन्। त्यहाँका स्थानीय जेनजी अगुवा राजनीश कुशवाहाले प्रत्येक दिन कार्यालयमा गएर 11 बजेदेखि आफ्नो सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष प्रसारण गरेर कर्मचारीहरू यहाँ कार्यालयमा नआउने गरेको, अनुपस्थित हुने गरेको देखाउँदै आइरहेका छन्। त्यो पनि उनले चरणबद्ध रूपमा प्रत्येक दिन गर्दै आइरहेका छन्। त्यसबाट पनि समस्या समाधान नहुँदा उहाँहरूले कर्मचारीको सङ्ख्या कति हो भनेर त्यहाँका अधिकृत, त्यहाँका निर्वाचित गाउँपालिका अध्यक्षसँग पनि माग गरेको बताइएको छ। त्यसका बदलामा सामाजिक अभियन्ताले सूचना माग गरेको भन्दै कोठामा थुनेर मानसिक यातना दिने गरेको पनि उनीहरूको आरोप रहेको छ। केही दिन अगाडि मात्रै भएको एक कार्यक्रममा त्यहाँका स्थानीय जनप्रतिनिधि, कर्मचारी र सामाजिक अभियन्ताबीच हात हालाहाल पनि भएको छ। यता कर्मचारीहरूले पेनडाउन गरेर वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै अनसन गरिरहेका छन् भने त्यहाँका जनप्रतिनिधि र सामाजिक अभियन्ताहरूले पनि छुट्टै पत्रकार सम्मेलनको आयोजना गरेर कर्मचारीहरूको यो आन्दोलन बेतुकको भएको आरोप लगाइरहेका छन्। यसरी भएको द्वन्द्वले गर्दाखेरि त्यहाँ सेवाग्राहीले पाउनुपर्ने त्यहाँका स्थानीय सेवा सुविधाबाट पनि वञ्चित भइरहेको भेटिएको छ। पहिला सामाजिक अभियन्ता राजनीश कुशवाहासँग गरिएको यो कुराकानी सुनौँ।
हमनी के पालिका में पटक पटक ऐसे पहले भी गइल बानी सन, हरेक चीज के विवरण मांग करे खातिर कर्मचारी केतना बाटे, पालिका में बजट केतना बा, पालिका में जौन पोषण चलत अस्पताल में ओकर का अवस्था बाटे, स्कूल के अवस्था का है बा, हरेक चीज के विवरण मांगे पटक पटक निवेदन मार्फत बुझैले बानी सन, फिर भी हमनी के नहीं मिलल। लास्ट में जब केंद्रीय सरकार निर्णय कैलक कि पालिका जौन सक्षम बाटे उ अपन पालिका में नापी शाखा चला सकता, तो ओकरा के जब 6 गो निर्णय भइल वही में एगो बीच में घुसा के नापी वाला के निर्णय करावे के वो लोग के लक्ष्य रहे। मने उ चीज था लागल हमनी के, ओकरा खातिर हमनी के एगो वीडियो बना के सार्वजनिक करे सन कि हेंगे हेंगे एकलौटी निर्णय होता वार्ड नंबर 1 में ले जाए खातिर।
यसैगरी वडा नम्बर 3 का वडा अध्यक्ष सञ्जय कुमार पटेलले पनि विभिन्न आरोप लगाइरहनु भएको छ। एकपटक उहाँको कुरा पनि सुनौँ।
हमनियो के चिन्ह छ, हमनियो जनप्रतिनिधि छन्, आ के ह आ कौन पद पर बा आ कहाँ कार्यरत बा कह के हमनी बारम्बार ई चीज मंगले बानी छन्। हम मंगले बानी एगो जनप्रतिनिधि भइला के नेता से हम लोगन के जानकारी करावे के चाहन कि हम मंगले बानी, लेकिन ओकर कोनो सूचना नहीं है ना कोनो एगो आदमी के कहाँ से भर्ना भइल बा, के भर्ना भइल बा, के तलब खाता, कौन पद पर बा, ओकर कोनो अथी गारंटी नहीं है। ऐसन रवैया पालिका के बिगड़ल बाटे। अपने के कर्मचारी लोग के ना माने अगर बात कैल तो हमरा बुझाता जे 2 महीना 4 महीना ना जाई लोग इहवा से पालिका के सारा काम वीरगंज से हो जाता है। लेखा अटकीर के भी रवैया बाटे। अपने के पालिका यही विरोध यही में देखल जाई तो अपने के 23 गते जौन घटना भइल बा, पेनडाउन क के ई लोग निर्णय क के पालिका में सारा लोग के अपने के जानकारी करे बा, बाइनरे टंगले बा लोग।
यसरी कर्मचारी, स्थानीय जनप्रतिनिधि र सामाजिक अभियन्ताहरूबीच भएको यो द्वन्द्वको बारेमा हामीले रिपोर्टिङ गर्न जाँदा पनि सही सूचना पनि प्राप्त भइरहेको छैन। त्यहाँका कर्मचारीहरू कहिलेकाहीँ हामीसँग फोनमा संवाद गर्न पनि अनभिज्ञता प्रकट गरिरहेका छन्, मानिरहेका छैनन्। यसरी यो द्वन्द्वले गर्दाखेरि त्यहाँका सर्वसाधारणहरू शास्ति भोगिरहेका छन् भने यहाँका अन्य सम्बन्धित निकायले यो द्वन्द्व समाधानमा कुनै भूमिका निर्वाह गरेको सकारात्मक पहल भएको पनि देखिएको छैन। आजको पर्सा विशेषबाट राजेन्द्र सिंह अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
स्प्रिङ बनाना चुइङगम मात्र रु 10मा, साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051 418 438।